कोमा चामल गुन्द्रुकको भटमास बोकेर काठमाडौँमा पढ्ने छोराछोरीलाई खाना पुर्याउने अभिभावकहरू हामीहरू हौँ। आज कमसे कम तपाईँ हामी सबैको घरबाट अब हामीले पिठ्यौमा डोको बोकेर काठमाडौँ पुर्याउनु पर्दैन। हामी कोही मोटरसाइकल चढौला, कोही गाडी चढौला, बस चढौला, कोही साइकलै चढौला, त त्यो व्यवस्थाको त्यो सुविधा प्राप्त पुरा गर्ने पार्टी नेकपा एमाले हो। अब हामी त्यो पार्टीलाई भोट दिने कि नदिने एकपटक सोचौँ। भदौ 22 र 23 गते, 23 र 24 गते पछाडि आज केपी ओलीलाई गाली गर्नेहरू, नेकपा एमालेलाई गाली गर्नेहरू कोही सडकमा आउन सकेका थिए? कसैको आँट थियो, कसैको हिम्मत थियो, कसैको हिम्मत थियो? थिएन। सडकमा उत्रेर हामीले कुनै गल्ती गरेका छैनौँ। यो देशमा सङ्घीयता स्थापना गर्ने, यो देशमा प्रजातन्त्र स्थापना गर्ने, यो देशमा जनताको लागि न्याय प्रदान गर्ने पार्टी नेकपा एमाले हो र हामीले फेरि पनि लड्नुपर्छ। हामी निरन्तर रूपमा लड्यौँ, पञ्चायतको विरुद्ध लड्यौँ, निरङ्कुश राजाका विरुद्ध लड्यौँ, हिजो भएका तथाकथित जनयुद्धका विरुद्ध लड्यौँ र आज यो देशको विरुद्धमा भएका षड्यन्त्रहरूका विरुद्धमा, डिप स्टेटको विरुद्धमा लड्ने पार्टी पनि नेकपा एमाले हो भनेर हामी सडकमा उत्र्यौँ। बल्ल अरू पार्टीहरू सडकमा आएका छन्। त्यसैले यो संविधानको रक्षाको निम्ति, गणतन्त्रको रक्षाको निम्ति, जनताको अधिकारको रक्षाको निम्ति नेकपा एमाले जित्नु जरुरी छ। हामीले यहाँबाट यदि एक सिट जिताएर पठाउन सकेनौँ भने 275 सिटमध्ये बहुमत प्राप्त गर्न 138 सिट चाहिन्छ। त्यो एक सिट कम भयो भने नेकपा एमालेको सरकार बन्दैन। त्यसैले हामीले त्यो एक सिट थप्ने काम नेकपा एमाले नुवाकोटबाट गर्छ, दुई सिट थप्ने काम त्यहाँबाट गर्छ र हामीले त्यो पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामी लागौँ। मैले पटक पटक भन्ने गरेको कुरा फेरि एकपटक दोहोऱ्याउँछु। हामी स्विमिङ गरिरहेका छैनौँ एक्लै जित्नको लागि। हामी फुटबल खेलिरहेका छौँ, हामी भलिबल खेलिरहेका छौँ। फुटबलमा ग्राउन्डमा 11 जना हुन्छ। त्यो 11 जना मध्ये एकजना मात्रै कमजोर भयो भने पनि त्यो फुटबल हामी जित्न सक्दैनौँ। त्यसैले हामी त्यो फुटबल ग्राउन्डको खेलाडी हौँ। हामी सबै उत्तिकै सक्रिय हुनुपर्छ, हामी सबै उत्तिकै लाग्नुपर्छ। कसैले बल पास गर्छ परबाट, कसैले गोलकिपरबाट रोक्छ र कसैले गोल हाल्छ। गोल हान्दाखेरि फलानाले गोल हान्यो भनेर भन्छौँ। त्यो गोल हान्ने म बनौला, तर हामी सबैले गोल्ड मेडल जित्ने हो र हामी सबैजना त्यो गोल्ड मेडल जित्नको लागि लागौँ र हामी त्यो उसको योद्धा हौँ भनेर लागौँ। मैले यहाँहरूसँग त्यही आग्रह गरेँ। यहाँहरू कहाँ फेरि म पछाडि आउने नै छु। आज जसरी लाग्नु भएको छ बिना हिचकिचाहट ढुक्कैसँग लाग्नुहोस्। हामीले कुनै सहकारी ठगेका छैनौँ, हामीले कुनै अरू सुकुम्बासी खेलेका छैनौँ। हामीले वर्षौँ वर्ष मन्त्री भएर आरामसँग सुतेका छैनौँ। हामीले युद्धका नाममा जनताहरूको हत्या गर्ने काम गरेका छैनौँ। यी सबैका विरुद्धमा नेकपा एमालेको उम्मेदवारी हो। त्यसैले यो सत्यको उम्मेदवारी हो र यो सत्यले जित्नुपर्छ। जिताउनको लागि यहाँ लागौँ। म यहाँहरूसँग आग्रह गर्दै आज मैले यति मात्र भने र सबै साथीहरूलाई सक्रियताका साथ निर्वाचन गरी लागौँ। फेरि म तपाईँहरूको घर आउनेछु।